त्यो काठमाडौँ सिडिओले आदेश दिएर अथवा माऱ्यो भने केपीले जानकारी त भयो, नभएको कुरा होइन, यसरी नाटक गर्नु पर्दैन। ल ठिक छ, केही नभए पनि अब त्यो भएपछि उनले के छ भन्दाखेरि भोलिपल्ट ओहो सरी गल्ती भयो, यत्र बालबालिका मरे भन्नु पर्थ्यो नि त होइन? छैन, उल्टै उनीहरूलाई आतङ्ककारी भनेको। त्यो भन्नाले केपी ओली भनेको नेपालको खराब एक नम्बर खराब मान्छे मेरो तर्फबाट। हेर्नुहोस्, मरे अझै पनि फेरि त्यसपछि के भन्ने त भन्दाखेरि चाहिँ फेरि अझ उनीहरूलाई गाली गर्ने, त्यो चाहिँ खराब हो, झन् अपराध हो क्या त्यो। मरेपछि त अब केही होइन घटना भयो, हामी विदेशमा भएको घटना पनि ओहो my God भन्छौँ, कोही प्लेन खस्यो अथवा कहीँ भुइँचालो आयो, कहीँ होइन कहीँ के भयो भने हामी के भन्छौँ, दुःख मनाउ गर्छौँ नि त, ओहो भन्छौँ नि त होइन। भनेपछि नेपाली दाजुभाइ बालबालिका मर्दा पनि अझै पनि आतङ्ककारी भन्दै बस्ने यो कस्तो खालको खराब मान्छे हो त, तपाईँ बुझ्नु न होइन। ल ठिक छ, त्यो भयो, घटना पनि भयो अरे ल होइन, कमसेकम एउटा श्रद्धाञ्जली त हुन्छ कि हुँदैन? ल भन्नुहोस् तपाईँहरू। ल बालबालिका मरे ल, विदेशीले घुसाए बालबालिका पनि त नेपाली बालबालिका मरे नि त, नेपाली प्रहरीले गोली हानेर मरे नि त, मरेपछि त सरी हुन्छ कि हुँदैन ल भन्नुहोस्, हो कि होइन? हामी के त जापानमा चाहिँ नि भूकम्प आयो गयो आयो अथवा चाहिँ नि के मान्छे मऱ्यो भने हामी के त सहानुभूति दिन्छौँ, दिन्छौँ दिँदैन? दिन्छौँ नि होइन। अनि नेपालकै बालबालिका मर्दाखेरि पनि सहानुभूति नदिनु कस्तो खालको मान्छे हो त यो? यो त महा खराब मान्छे हो, अपराध, महा अपराध हो, हो कि ल भन्नुहोस्? यो त हो नि त। ठिक छ होइन, घटना भयो अरे, घटना भइसके पनि रियलाइज हुन्छ नि त, रियलाइज छ त छैन? त्यो हुनाले एकदम खत्तम मान्छे। बालेनले पनि दिएनन् हो, मैले त्यो भने बालेनले पनि दिएनन्, जानु पर्थ्यो। अब उनले किन दिएनन्, के गरे, उनले विरोध त गरेनन् नि कमसेकम होइन। अब उनलाई डर लाग्यो कि खै के भयो, यो घटना भयो मेरै कारणले भयो भन्ने लाग्यो कि अथवा के लाग्यो उनलाई होइन, अथवा जे लागे पनि उनले दिन त दिएन, चुप्प त लाग्यो नि त होइन, उनले विरोध त गरेन नि त। अहिले के बेली हेर्नुहोस् त, रात दिन यिनी अपराधीहरू जलाए मात्रै भन्छ, मरेको कुरै गर्दैन। मुख्य मान्छे मरेनन्, यत्र मान्छे मरेको देख्नु पर्दैन। बालबालिका एकजना मरे पनि ठुलो कुरा हो, एकजना पनि। यत्र 76 76जना, 2500जना घाइते भयो छैन। ए यसको कुरा नगरौँ यार, फटा मान्छे छोडिदिउँ। आतङ्क पारेर विकास हो, एकदम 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 खराब मानसिक मान्छे केपी ओली। जुम्लाबाट ज्ञान शाहीले म कसरी फिक्स कुरा गरौँ यार, अब चुनाव भएको छैन। आतङ्क पारेर विकास हो, एकदम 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 खराब मानसिक मान्छे केपी ओली। ज्ञान साहित्य प्रचार प्रसार, ज्ञान साहित्य आफै गरिहाल्छ नि, अब मैले गर्नुपर्छ, त्यत्रो मिडिया छ, सोसियल मिडिया छ, आफै त्यत्रो पपुलर मान्छे, अब मैले प्रचार गरिदिएर हुने हो त भने कस्तो कुरा, मैले प्रचार गरेर पनि हुँदैन, मैले विरोध गरेर पनि हुँदैन। जुम्लाका जनता सचेत छन्, पोहोर साल हामीले जिताएको यो, यसपालि पनि सचेत छन्, जिताउँछन्, अथवा चाहिँ नि हराए पनि सचेत छन्, हराउँछन्, त्यति बुझ्नुहोस्। जुम्लाका जनता सचेत भएरै पोहोर साल जिताएको हो, अहिले पनि सचेत नै छन्, अहिले पनि मान्छे सही छ र सही बाटोमा हिँड्नेछन्, जिताउँछन्। के छ अरू भनाइ?
जुन सोचिरहनु भएको छ म त्यो होइन, कुरो बुझ्नुभयो नि। मैले जसको गलतको कुरा गरिरहेको छु, म एउटा सचेत नागरिक हो। तपाईँहरूले भनिरहेको कुराहरूमा मैले असहमति जनाउनु त्यो तपाईँहरूको गुण र दोषको आधारमा हो। तपाईँले गुण गर्नुहुन्छ भने गुण भनिन्छ, मैले के।
पाउनुहुन्छ कि त्यो पाउनुहुन्छ, तर अहिलेको अवस्थामा किन नबनाएको त?
अब हामी जस्तो परिवर्तनकारी युवालाई तपाईँहरूले गाली गर्नुहुन्छ हैन, हामी जस्तो मान्छेलाई तपाईँले चाहिँ के चाहिँ सहकारी ठग बन्ने, नभएको आरोप लगाउने हैन, दुनियाँ कुराहरू तपाईँहरूका लाइभमा चाहिँ चल्दै गर्दा राजावादीका लाइभमा हैन, यो नयाँ पक्षधरका साथीहरू जो परिवर्तनकारी मनहरू छ उहाँहरूलाई पनि तिमीहरू ठोक्छौ भने अनि त्यो राजा आउँछन् चाहिँ कसरी भने? राजा आउन लागि त कम्तीमा पनि तपाईँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नु पर्ला नि त, राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक साथीलाई त माया गर्नु पर्ला नि त, उनीहरूका पोजिटिभ भिडियो सेयर गर्नु पर्ला नि त, उनीहरूको चाहिँ पोजिटिभ वेबलाई चाहिँ समाजमा एक्सप्रेसन गरिदिनु पर्ला नि त। एउटा तपाईँहरूको राजा वास्तवमा भन्यो भने यदि कुनै बेला चाहिँ त्यस्तो अवस्था आएछ ल्याएछन् भने रासोपा ल्याउनु सक्छ, न अरू कुनै न माओवादी ल्याउँछ, न तपाईँको चाहिँ नि काङ्ग्रेस ल्याउँछ, न माओवादी ल्याउँछ, कसैले पनि ल्याउँदैन दिल्लीमा। त्यही भएर चाहिँ तपाईँहरू बाँकी तपाईँहरूको विचार हो। अब तपाईँ कतिले यहाँ चाहिँ के फेरि को चाहिँ भन्यो के भन्यो भने नेपाल सबै विदेशी दलाल भयो अरे, नेपालमा सबै विदेशी दलाल भयो। एउटा कुरो साथीहरू, एउटा कुरो म तपाईँलाई के भन्छु भने अब भन्यो भने गफ लागेको जस्तो होला होइन, धेरै साथीहरूलाई यो विदेशी भन्ने कति सजिलो छ क्या है, कति सजिलो छ क्या।
मैले केही नभने पनि म अब एउटा कुरा भन्छु है तपाईँलाई, राजा ज्ञानेन्द्रकै पालामा मैले जागिर खाएर होइन, राजा ज्ञानेन्द्रै श्री 5 ज्ञानेन्द्रैको मसित अझै पनि पट्टा छ, एउटा कुरा स्पष्ट रहन्छ है। अनि अब तपाईँलाई भनिदिनै पर्ने भयो क्या, नभए तपाईँहरूले चाहिँ यो खालि क्यार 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 मात्रै केटाकेटी एउटाले केही भनिदियो, ऊ हर्क साम्पाङले केही भन्दैन, हर्क साम्पाङले केही भन्यो भने त्यसैलाई चाहिँ हर्क साम्पाङको जसरी भोगन्ती विद्या हुन्छ नि त्यसरी हिँड्छन्। त्यस्तै तपाईँहरू पनि राजा खालि कसैले एउटा कोही कुनै केही हल्ला आयो भने बस खालि त्यसको पछाडि लाग्यो, त्यसरी हुँदैन साथी। यथार्थ के हो भन्ने कुरा हो, नेपालमा चाहिँ नेपाली सेना छ है, नेपाली सेना छ, तपाईँको चाहिँ नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, गुप्तचर छ, नेपालमा चाहिँ सिआइबी छ, नेपालमा अनुसन्धानका एउटा सिभिल ब्युरो भन्ने तपाईँलाई कतिलाई त यो सम्बन्धी थाहा पनि छैन होला, खालि चाहिँ नि एउटा हावाको भरमा चाहिँ तपाईँ बोलिरहनुहुन्छ, तर त्यो हावाबाट अब तपाईँलाई चाहिँ मैले केही भनिदियो भने म विदेशी भइदिएँ क्या फेरि है। मैले आज चाहिँ केपी ओलीले चाहिँ हत्या गर्यो, त्यो हत्यारा हो भन्यो भने त्यहाँ हत्या गराउने मान्छे चाहिँ विदेशी दलाल हुन् भनिदिन्छ क्या। विदेश यहाँ कोही पनि छैन साथी हो, विदेशमा राजा रहे पनि विदेशी आउँदैन, यो पार्टीहरू रहे नरहे पनि विदेशी आउँदैन, ढुक्क रहनुहोस्, विदेशी कोही पनि कहिले आउँदैन, कोही पनि आउँदैन। किनभने त्यो त्यहाँ त हाम्रो त तपाईँको नेपाली सेनामा चाहिँ के हुन्छ भने साथी हो, अब यो कुराहरू कति भन्न मिल्छ कति भन्न मिल्दैन, हेर्नुहोस्, गोपनीयता पनि हुन्छ, राष्ट्र राष्ट्रियताको कुराहरू पनि हुन्छन्। तपाईँहरू जसरी चाहिँ तपाईँले राष्ट्रको चिन्ता गर्नु स्वाभाविक रूपमा हो, गर्नुपर्छ, गर्नु पाइयो, तर तपाईँले जसरी त्यहाँ राजा आएन भने राष्ट्रै रहँदैन, अनि यहाँ चाहिँ जम्मै यी नयाँ जाति सबै विदेशी दलाली हुन्, अनि हामी मात्रै सबै राष्ट्रवादी हौँ भन्नुहुन्छ नि, त्यो तपाईँको चाहिँ बेकारको मनस्थिति एक किसिमले एकछिन भए पनि रमाइलो गर्नका निम्ति तपाईँले भन्न पाइन्छ है। एकछिन भए पनि के बोल्ने त भन्यो भने सबै विदेशी हुन् भनिदियो भने त्यो खुसी मिल्ला, तर त्यो के पनि नेपालमा कुरो लेखेर कुनै न मान्छे आउँछ न कुनै देश कहिले चाहिँ नेपाललाई चाहिँ कसैले केही पनि गर्दैन, ढुक्क रहनुहोस्। यसमा चाहिँ ढुक्क निर्धक्क भएर म भन्दैछु है। यसो छ, नेपालमा राजनीति चल्थ्यो, तपाईँको नचल्ने होइन। राजनीति चाहिँ कसरी चल्थ्यो भने अब तपाईँको चाहिँ हरेक कुराहरू हेर्नुहोस् न, कस्तो पीडा पनि कसो छ भने हाम्रो देश साँच्चै गणतन्त्र आएको यत्रो भयो, राजाकालदेखि नै राजाकै कुरा गरौँ न ल, राजाकै पालामा पनि कुरा गरौँ ल। अब यहाँ राजाको पालामा हस्पिटल बनेका, स्कुल बनेका नि, रोड बनेको, अनि अलानी बन्यो, ढिसानी बन्यो भन्नुहुन्छ तपाईँले, फेरि यो भनिदिइहाल्नुहुन्छ, मलाई थाहा छ नि त। नमस्ते नमस्ते सर नमस्ते, यो भनिदिइहाल्नुहुन्छ, तपाईँहरूले क्वेसन गर्ने नै यही हो। तर राजाका पालामा साँच्चीकै हाम्रो राष्ट्र मैले कसैबाट जमिन किन्यो भने त मैले त्यसको चाहिँ लाल पूर्जा त लिन्छु नि त साथी हो, लिन्छु कि लिँदैन? लिन्छु नि त। मेरो कति बिघा जमिन हो अथवा कति कट्टा जमिन हो अथवा कति धुर होइन, तराईतिर कट्टा हुन्छ, माथितिर धुर हुन्छ होइन, अनि कति कट्टा कति हावा गफ नदे मुला भन्नुभएको छ। ल अब यो नेपाली त जात छ, अब छोडिदियो, अब यो म जाततिर गयो भने फेरि यहाँ चाहिँ समस्या पर्छ होइन। तपाईँले घर जग्गा जमिन किन्नुभयो भने तपाईँले चाहिँ पक्कै पनि आफ्नो घरको कति कित्ता हो भनेर अनिम के अरे अमिन ल्याएर होइन मालपोत गएर त्यसको नापी जोखा त गर्नुहुन्छ नि त। भने आज यो देश चाहिँ के, ल म चाहिँ स्पष्टै भनिदिन्छु, केपी ओलीले यो देशको इलाका कहाँसम्म भने केपी ओलीले किने हो यो देश, तेरो मेरो देश यति भनेर केपी ओलीलाई थाहा हुन्छ त? हुँदैन नि। शेरबहादुर देउवालाई थाहा हुँदैन, हुँदैन नि। प्रचण्डलाई थाहा हुन्छ त? हुँदैन नि। त्यो थाहा हुनु पनि त राजालाई होला नि त होइन। राजा पहिलादेखि नै राजाले हो नि त शासन गरेर त, मेरो देश कहाँसम्मको हो भन्ने कुरा उसै पूर्व किस्टा, पूर्व पश्चिम किस्टा, पूर्व मेची के के भनिदिएको छ उसै हावामा होइन, त्यो कहाँसम्मको भन्ने कुरा नै आफूलाई थाहा छैन। आज हुँदा हुँदा लिपुले लिपिए कुरा पनि इन्डियाले मेरो भन्दै गर्दा राजासँग त्यसको हुनु पऱ्यो नि त अधिकारी, केही छ त? केही पनि छैन। भने यो हावामा चलाएको र राजाहरूले पनि हावामा चलाएको रहेछ, हावामा देश चलाएको। त्यही भएर चाहिँ यो आज सबै दुःख पाएको कारण यो पनि हो। त्यस पछाडि आएका अब राजाभन्दा पनि झन् फटाहरू आइदिए, अनि त्यो फटाहरू आइदिए, व्यवस्था यति राम्रो व्यवस्था।